नमस्कार, मेरो नाम अग्रिम अधिकारी सार्थक। हामी यो विश्वव्यापी कोरोना भाइरसले गर्दाखेरि लकडाउनमा भएको थुप्रै समय भइसक्यो। यही समयको सदुपयोग गर्दै मैले दुई चारवटा कविता सिर्जना गरेको छु। त्यो मध्येको एउटा बाटो शीर्षकको कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक हो बाटो। तिमीलाई म केही भनौँ भन्छु, सम्झिन्छु हाँस्दै जिस्किएको समय। तिमीलाई म केही भनौँ भन्छु, सम्झिन्छु हाँस्दै जिस्किएको समय। यसै छोडौँ भन्छु, सम्झिन्छु आफै भित्र गुम्सिएर विस्फोट भएकी तिमी। सम्झाउ न त भनेर सम्झाउन खोज्छु, सम्झाउ न त भनेर सम्झाउन खोज्छु, अनि सम्झिन्छु मुखमा राम राम बगालीमा छुरा भन्ने उखान जो तिम्रा औँलाहरूले निर्धक्क भएर लेखेका हुन्। लेख्न त के के लेखौँ भने नि, लेख्न त के के लेखौँ भने नि मेरा औँलाहरूले पनि, लेख्न त के के लेखौँ भने नि मेरा औँलाहरूले पनि, कति लेखेँ कति मेटेँ अनि फेरि लेखेँ, कति लेखेँ कति मेटेँ अनि फेरि लेखेँ। गलत छैनौ तिमी, मैले बुझ्न नसकेको हुन सक्छ। लेख्दा लेख्दै यो लेखेँ, आँसुहरू कति तेजिला हुन्छन् भनेर, भावनाहरू कति गरुङ्गा हुन्छन् भनेर। यति बेला मलाई आँसुहरूले पोलिरहेछन्, मलाई भावनाहरूले बेसरी थिचिरहेछन्। तिमी विश्वास तोडिएको कुरा गर्छौ, तिमी विश्वास तोडिएको कुरा गर्छौ, म त्यो हुँ जो हजार पटक टुक्रिएको छु। तिमी विश्वास तोडिएको कुरा गर्छौ, म त्यो हुँ जो हजार पटक टुक्रिएको छु। जसलाई टुक्रिनुको पीडा थाहा छ, उसले अरूलाई टुक्र्याउने दुस्साहस कसरी गर्ला? कुन हिम्मत गरेथेँ, कुन शान्तिको कामना गरेथेँ, कुन हिम्मत गरेथेँ, कुन शान्तिको कामना गरेथेँ। सायद ऊ क्षितिजको पनि क्षितिजमा होला, सायद ऊ क्षितिजको पनि क्षितिजमा होला। मलाई हेर क्षितिज पारी पुगेर शान्ति खोज्दै गर्दा, मलाई हेर क्षितिज पारी पुगेर शान्ति खोज्दै गर्दा, मैले फर्किने बाटो अर्कैले मेटाइसकेछ। क्षितिज पारी पुगेर शान्ति खोज्दै गर्दा मैले फर्किने बाटो अर्कैले मेटाइसकेछ। अब त म त्यो भएको छु जसले आफ्नो घर आउने बाटो बिर्सेको छ। तिमीलाई के भनेर जोड्ने आँट गरौँ, तिमीलाई के भनेर जोड्ने आँट गरौँ, जब म आफै त फुटिरहेछु।